म यति बेला भेरी नगरपालिकाको यो प्राविधिक शाखामा चाहिँ आइपुगेको छु। प्राविधिक शाखामा तपाईँलाई म देखाउँछु। यहाँ यो प्राविधिक शाखा हो। प्राविधिक शाखामा कोही पनि हुनुहुन्न। यताबाट यो तपाईँलाई सबैले देखाउँदाखेरि प्राविधिक शाखामा कोही पनि हुनुहुन्न, एकजना पनि हुनुहुन्न अहिले। यतापट्टि यो प्राविधिक यो जति छ त्यहाँ कोही हुनुहुन्न। ठ्याक्कै तपाईँलाई भन्दाखेरि प्राविधिक शाखामा एकजना पनि हुनुहुन्न। त्यसै गरी यता पनि हुनुहुन्छ, यता पनि यहाँ चाहिँ यो पनि प्राविधिक शाखा हो होइन। हेर्नुहोस् त, यो पनि प्राविधिक शाखा, यहाँ पनि कोही हुनुहुन्न। त्यसपछि इन्जिनियरहरू सबै यो चाहिँ यता बस्ने, यो पनि यहाँ चाहिँ यहाँ पनि कोही हुनुहुन्न। यो भेरी नगरपालिकामा तपाईँलाई थाहा छ, यो भेरी नगरपालिकाको म यो तपाईँलाई प्राविधिक शाखा
यो दुईटा शाखा यो
भेरी नगरपालिकाको यहाँ चाहिँ भित्र म छिराउँदैछु, तपाईँलाई यहाँ भित्र देखाउँदैछु। यता हेर्नुहोस् त, यहाँ कोही पनि हुनुहुन्न अहिले। नक्सा पास घर सब बनाउने सबै गर्ने, तर चाहिँ मान्छे कोही पनि हुनुहुन्न। हेर्नुहोस् त, यहाँ चाहिँ यो नक्सा पास शाखा हो, यहाँ चाहिँ कोही पनि हुनुहुन्न। यो कानुन शाखा, भेरी नगरपालिकाको कानुन शाखा, यहाँ हेर्नुहोस् त, यहाँ सबै ढोका बन्द छ है। कानुन शाखाको सबै ढोका बन्द छ।
शाखाहरूको हामीले यो अनुगमन गर्दाखेरि धेरै जग्गा चाहिँ हाजिरी लगाएर चाहिँ कार्यालयमा नबस्ने, आफ्नो फाँटमा नबस्ने, तर यो कार्यालयमै नबस्ने देखियो। यसबारेमा के भन्नुहुन्छ तपाईँ? योजना शाखामा कर्मचारी चाहिँ हुनुहुन्छ,
योजना शाखा हो। म्याम, यहाँ कतिजना हो, कता कहाँ कहाँ जानुभएको छ खास?
हामी चारजना हौँ, तर दुईटा सर चाहिँ बिदामा हुनुहुन्छ।
बिदा मनाउँछ। ए, अनि यो जस्तो उहाँहरू नहुँदाखेरि काम गर्नलाई तपाईँहरूलाई सजिलो अप्ठ्यारो कस्तो छ सर?
नै हाम्रो काम रोकिँदैन, हामी गरिरहेको छौँ, अहिलेसम्म सेवा रोकिँदैन।
हजुर
मेन हामी फेरि लिङ्केज हुन्छ कि अब प्राविधिक शाखाले माथिबाट गरिदियो भने चाहिँ फाइल आएसम्म आउने हो होइन।
हजुर।
जब प्राविधिक शाखाबाट नै एस्टिमेट तल आउँदैन भने फेरि यहाँ काम हुँदैन। अरू यहाँबाट हुने चाहिँ अब फेरि भुक्तानीको लागि पनि हाकिमको लेखा चाहिँ हुनुपर्ने हुन्छ, तर यहीँ आएर फाइल रोकिने पनि हुँदैन, यहाँ आएको फाइल चाहिँ गइहाल्छ।
ए हस्, अरू सरहरू बिदामा जानुभएको छ।
अरू बिदामा जानुभएको छ, एकजना चाहिँ हाम्रो दाईको ससुरा बुवा बितेर जानुभएको छ, अनि अनिस दाई पनि चेकअपको लागि जानुभएको छ।
ए हस् हस्, धन्यवाद सर।
कार्यक्रमबाट भ्रमणमा जानुभएको छ, त्यसकारण उहाँहरूको चाहिँ शाखा खाली भयो होला र कतिपय कर्मचारीहरू फिल्डमा जानुभएको छ, आफ्नो कार्यक्रम सञ्चालन गर्न फिल्डमा हुनुहुन्छ। कोही कर्मचारी सर म्यामहरू चाहिँ बिदामा हुनुहुन्छ, बिदा स्वीकृत गराउनु भएको छ, कसैले कसैले गराउनु बाँकी होला, त्यही कारणले पनि अब कोही शाखा खाली होला।
कर्मचारी चाहिँ हुनुहुन्छ।
तपाईँलाई पञ्जीकरण शाखा पनि भित्र लिन्छु ल म तपाईँलाई। हेर्नुहोस् त, यहाँ चाहिँ यो यहाँ हेर्नुहोस्,
यो चाहिँ पञ्जीकरण शाखा हो। यसमा चाहिँ यो व्यक्तिगत घटना दर्ता सप्ताह हामीले सोधे अनुसार यहाँको कर्मचारी चाहिँ यो सप्ताहव्यापी कार्यक्रम घटना व्यक्तिगत घटना दर्ता सप्ताहव्यापी कार्यक्रममा यो चाहिँ रोजगार शाखा हो। रोजगार शाखामा संयोजक ज्यू चाहिँ हुनुहुन्न, एकजना कर्मचारी हुनुहुन्छ यहाँ। उद्योग शाखा पनि
यहाँ चाहिँ यता यो शिक्षा शाखा हो भेरी नगरपालिकाको। यहाँ चाहिँ सर यतै हुनुहुन्छ।
उनीहरू के अरे पालिका
तिनटै थर्काउने मात्रै हो।
त्योमा पुरा हुँदैन।
संशोधन संविधान
फाँटमा कतिजना हुनुहुन्छ?
तिनजना
तिनजना, दुईजना हुनुहुन्छ, एकजना सर कहाँ जानुभयो होला
शिक्षा युवा तथा खेलकुद शाखा हो।
बिदामा बस्नु भएको छ
बिदामा? बिदा भनेर लेखा त छैन प्रशासनमा फेरि।
यहाँ शिक्षा युवा तथा खेलकुद शाखाका कर्मचारी सबै चाहिँ यहाँ हुनुहुन्छ।
तर यहीँ छ।
एकजना हाम्रो क्षेत्र बहादुर हो।
नभएर।
बिदा यस्तो छ, बिदा नै बिदा चाहिँ हजुरलाई क्लियर गरिदिन्छु कि
हजुर, यहाँ राखेर हुन्छ सर, माथि प्रशासनमा छैन।
यो विधा नभए त हामी त कसैमा
बिदा चाहिँ दिनुभएको थियो, लेखेर पठाउनु भएको थियो 4 गतेदेखि 4 गतेसम्म भनेर।
हजुर, अनि बिदा चाहिँ स्वीकृति कसले गर्नुपर्ने, स्वीकृति भएकै छैन सर।
अनि मैले यहाँ हाकिम हुनुहुन्थेन, हाकिम नभएपछि स्वीकृति गरेर दिउँला भने त्यहाँ यहाँ गरेर आएँ मैले फेरि।
हजुर।
अनि आज बिहान गएँ, बिहान गएर आएँ, मैले यो लिएर आएँ, अब लेखेर दिनुपर्ने रहेछ, हाकिमसँग स्वीकृति गरेर
अब त्यो त ऊ लागेछ क्या, त्यो लागिजान्छ, त्यो लागिजान्छ।
ए
जे होस् उहाँले लेखेर जानुभएको थियो, त्यस्तो भयो।
10, 11, 12, 1 बजीसम्म थिएँ, 1 बजेको बिदा।
यो दुईटा शाखा यो इन्टरभ्यू त भइहाल्छ। के हो
अनि यहाँ चाहिँ हाकिम साहब कहाँ जानुभएको छ? शाखा प्रमुख
खै मलाई जानकारी गर्नुभएको छैन,
जानकारी गर्नु भएको छैन।
प्रशासनमा गर्नुभएको छैन।
ए, कहाँ जानुभयो भन्ने तपाईँहरूलाई के भन्नु भएन?
यो काम गर्नु एकदम लगनशील छ,
ए, अनि उहाँ नआउँदाखेरि काम गर्नलाई सेवा गर्नलाई कस्तो सजिलो अप्ठ्यारो?
सेवालाई सेवा त मैले दिइरहेको छु।
ए, सेवा दिइरहनु भएको छ। ए।
तर शाखा प्रमुखले गर्ने काम त दिन सकिन्न होला नि।
अब मैले हुने हाम्रो यहाँबाट हुने नवीकरण दर्ता हो, त्यो सबै मैले दिइरहेको छु अहिलेसम्म।
धन्यवाद। यहाँ चाहिँ उद्योग शाखाको चाहिँ शाखा प्रमुख चाहिँ हुनुहुन्न।
उहाँ चाहिँ कहाँ जानुभएको छ भन्ने चाहिँ यहाँ कर्मचारीलाई पनि थाहा छैन। ल
होइन? म निमित्त भएदेखि कोही यहाँ चाहिँ निवेदन ल्याएर काम नगरेर गएको कोही पनि छैन। आर्थिक कारोबार चाहिँ हुँदैन अहिले, आर्थिक बाहेकको अरू प्रशासनिक कामहरू सबै चाहिँ हुन्छ, त्यस्तो छैन गएको कोही पनि।
त्यो भनिरहँदा त त्यो कुरा हामीलाई
त्यही भनेर आयो, कुरा आयो। तर एउटा कुरा सुन्नु है, खै लिस्ट खै यो
त्यो भनिरहँदा तपाईँ नलेखेका कर्मचारीहरू अनुपस्थित देखियो होइन कि निमित्त तपाईँसँग विदामा आउनुपर्ने होला।
अरू चाहिँ वडामा नै बस्ने, खास वडा वडा हेर्ने जिम्मेवारी दिएको छ।
उसले हाजिरी ओडैमा गर्नु पर्छ नि त पहिला, होइन?
वडामा गर्नुपर्छ।
अहिले पनि त्यही हो
यस्तो छ, उहाँहरू चाहिँ वडामा गएर फिल्डको काम गर्नु पऱ्यो भने वडामा हाजिरी गर्नुपर्ने हुन्छ, अनि यता नगरपालिका आएर काम गर्नुपर्ने हुन्छ। त्यति वडैमा मात्रै बसिराख्ने चाहिँ हुँदैन प्राविधिकको।
नै। अब आजको निमित्त तपाईँ हुनुभयो खासमा क्या, आज भन्दा पनि अब यो जब टोली उता गइसकेपछि तर अलिकति कर्मचारीहरूको व्यथिति देखियो, यसमा त तपाईँहरू अलिक कमजोर जस्तो लाग्यो नि त होइन? कर्मचारी कम्तीमा हेर्नुपर्छ, मान्छे सेवा गराइ। मलाई फोन आएर म आएको हो यहाँ, खासमा नभएर त्यत्तिकै आएको होइन। अब मान्छेले भने त्यहाँ नगरपालिकामा
नापी हिसाब त्यो जी कर्मचारी नक्सा हलो छैन होइन, कुनै पनि ऊ छैन के
नक्सा मेन चुनौती के देखियो भनेपछि कर्मचारी चाहिँ आउने, बिहान हाजिर गर्ने टाप तर फाँटमा हुन्छ नि, त्यो पनि देखियो।
निस्किने।
कर्मचारीहरू कम्तीमा स्वाट्ट आउने, हाजिरी गर्ने, तर यहाँ अनुपस्थित भएको कुरा भयो नै।
त्यो एकाध केही एक दुईजना कुनै यस्तो हुन्छ हाम्रोमा कुनै चाहिँ के चाहिँ फिल्डको कर्मचारीहरू फिल्ड जानुभएको हुन्छ होइन,
अब यो यस्तो हो, प्राविधिक त फिल्डैमा हुन्छन् भन्ने भयो, प्राविधिकलाई अब के भन्ने त? अनि हामीले सोधेकोलाई अब गएर सबै
त भएन के गर्नु।
तर देखियो नि त कर्मचारी पुरै फाँटमा खाली देखियो।
कर्मचारी कम्तीमा आए
हामी आएको बेला त पुरै खाली थियो, अहिले पछिल्लो बेलामा अलिअलि हामी देखेपछि।
अहिले फट्याङ फुटुङ कताबाट टोलीहरू आयो होइन। अब यो चाहिँ अलिकति लापरवाही हो होइन। आफ्नो ठाउँको नगरपालिका हो, हामीले केही गरौँ राम्रो गरौँ भन्ने हो नि त। हामीले त।
एक हप्तासम्म आर्थिक कारोबार रोकियो सर, त्यही त होला भ्रमण।
यस्तो हो, आर्थिक कारोबार अहिले नै चेक गर्ने हुँदैन होइन,
हजुर,
त्योसँग रिलेटेड कामहरू त हाकिम त कहिलेकाहीँ त एक हप्ता जाला दुई हप्ता जाला, त्यो त रोक्ने त अटोमेटिकली हुन्छ त। त्यो एकदम चाहिँ 12 महिना प्रत्येक दिन चाहिँ भइराख्ने भन्ने हुँदैन क्या, रोकिन्छ, त्यो नर्मल प्रक्रिया। त्यसलाई चाहिँ ठुलो चाहिँ त्यो आर्थिक कारोबार हप्तासम्म रोक्यो भन्ने विषय त्यो ठुलो विषय होइन। त्यसरी नबुझ्नुहोस्, तपाईँले पनि बुझ्नुहुन्छ सबै कुरा त थाहा होला त, त्यसरी लिनु न।